नेपालमा आएर मलाई अत्यन्तै खुसी लागेको छ, रमाइलो लाग्यो। म पहिला पनि काठमाडौँ आएको छु, तर फरेन सेक्रेटरीको रूपमा प्रथम भिजिट हो मेरो। भारत र नेपाल निकटतम मित्र हो। मेरो निकै मिटिङ हुन्छ आज, त हामी यो रिलेसनसिप, क्लोज फ्रेन्डसिपलाई कसरी बढाउनु, आगे बढाउनु, त्यसको कुरा गरौँला। आज फरेन सेक्रेटरीसँग फेरि पहिल्यै मिटिङ फरेन सेक्रेटरीसँग हुन्छ, त्यहाँदेखि फरेन मिनिस्टर प्रदीप कुमार गेवालीज्यूसँग भेट हुन्छ, अरू हाई डिग्निटरिजहरूसँग पनि भेट हुन्छ होला, तपाईँहरूलाई त प्रोग्राम थाहा छ। भोलि म भारत नेपाल मैत्रीको विषयमा टक दिन्छु, त्यो भर्चुअल हुन्छ, so everybody can access it. म गोर्खा सहरमा पनि जान्छु भोलि, त्यहाँ चाहिँ भूगोल भएर हाम्रो निकै डेभलपमेन्ट एसिस्टेन्स नेपालमा हामीले डाइभर्ट गरेको थियौँ। गोर्खामा 50,000 घर बनाउने हाम्रो कमिटमेन्ट थियो प्रधानमन्त्री मोदीको। 40,000 घर बनिसकेको छ। हाम्रो फोकस एजुकेसनमा पनि छ। 3वटा स्कुल हामीले रिकन्स्ट्रक्ट गरेको छौँ, त्यो चाहिँ भोलि इनोग्रेट हुन्छ। र मनाङ डिस्ट्रिक्टमा एउटा गुम्पा बुद्धिस्ट मोनेस्ट्री पनि हामी रेनोभेट गरेको छौँ, त्यो पनि भोलि इनोग्रेट हुन्छ। त्यो निकै एक्सटेन्सिभ प्रोग्राम छ, तपाईँहरूलाई सूचना दिँदै गरौँला।
देशको सफलता हुनेछ। त्यसकारण यहाँहरूलाई सफल बनाउन राज्य, यो राज्यको कर्तव्य हो, राज्यको छनौटको कुरा हो, राज्यको खुसीको कुरा हो।
Very productive, and we found that we have such extensive areas of cooperation. We have made very good progress, and we have discussed how to make even greater progress. So very, very productive and excellent start to the visit. Thank you very much. Agenda was very vast. So all this time we have taken to cover areas of cooperation ranging from the economy to cultural cooperation to infrastructure development. I thanked His Excellency for his hospitality and of course facilitating our
नेपालको नीति परराष्ट्र नीति सधैँभरि सन्तुलित छ। दुवै छिमेकीहरूको बीचमा असल सम्बन्ध विकास, दुवै छिमेकीहरूसँग असल सम्बन्ध विकास गर्दै उहाँहरूको आर्थिक विकासबाट लाभान्वित हुने बाहेक हाम्रो अर्को कुनै शर्त छैन, स्वार्थ छैन। कार्डको कुरा त धेरै पुरानो भइसक्यो, त्यो कार्ड त उहिले उहिले च्यातिएर थोत्रा भइसके। कार्ड कसैले खेल्दा पनि खेल्दैन, खेलेर अब कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि हामी आफूलाई अलिक कहिलेकाहीँ अलि ओभर इभ्यालुएसन पनि गर्छौँ कि जस्तो लाग्छ। नेपाल जस्तो देशले कार्ड खेलेर खेलिने मित्र राष्ट्र भारत होला र मित्र राष्ट्र चीन होला र होइन। उनीहरू त अब मित्र राष्ट्र चीन त एउटा किसिमले ग्लोबल पावरकै रूपमा छ, मित्र राष्ट्र भारत पनि एस्पाइरिङ एउटा ग्लोबल पावरको रूपमा अगाडि आउँदैछ। त्यस्तो अवस्थामा नेपालले खेल्ने।
रोजगारीका अवसरहरू सिर्जना गर्ने सन्दर्भमा त्यसै गरी उत्पादकत्व र उत्पादन वृद्धि गर्ने कुरामा यहाँहरूको ध्यान जाओस् र इनोभेटिभ तरिका, टेक्नोलोजीको प्रयोग, साइन्सको प्रयोग र मोडर्नाइजेसनको दिशा समात्ने कुरा।
यस दिशामा यहाँहरूको सजग, सचेत, सङ्गठित प्रयास होस् भन्ने आग्रह गर्न चाहन्छु। र यहाँहरूको सफलता देशको सफलता हुनेछ। त्यसकारण यहाँहरूलाई सफल बनाउन राज्य, यो राज्यको कर्तव्य हो, राज्यको छनौटको कुरा हो, राज्यको खुसीको कुरा हो। तपाईँहरूले बजारमा दलाल पुँजीवाद, नवउदारवादी पुँजीवाद, सरकारले, प्रधानमन्त्रीले दलाल पुँजीवादलाई प्रश्रय दियो, नवउदारवादी पुँजीवादी बाटो लियो, अनेक प्रकारका भ्रमपूर्ण र उद्यमी व्यवसायीहरूलाई डिभाइड गर्ने र त्रसित बनाउने खालका अभिव्यक्तिहरू सुनेर तपाईँहरूमा केही दुविधा उत्पन्न भएको पनि हुनसक्छ। म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, सरकारका निम्ति त्यस्तो हुँदैन। सबै उद्यमीहरू, सबै व्यवसायीहरू, ती सबै राष्ट्रका निम्ति काम गरिरहेका, राष्ट्रमा योगदान गरिरहेका, राष्ट्रका निम्ति उत्पादन गरिरहेका, राष्ट्रका निम्ति रोजगारी दिइरहेका, राष्ट्रका निम्ति कर तिरिरहेका र राष्ट्रका साझा सम्पत्ति हुन्, समान छ। राज्यको नजरमा सबै समान छन् र राज्यले सबैलाई कानुन सम्मत ढङ्गले, यथोचित ढङ्गले संरक्षण प्रदान गर्छ। विभिन्न विशेषणहरू भिराएर आतङ्कित गर्नुपर्ने कुनै आवश्यकता छैन। आज हामी राष्ट्रिय पुँजीलाई अवश्य जोड दिन्छौँ, राष्ट्रिय उद्योगलाई जोड दिन्छौँ, राष्ट्रिय पुँजीपतिलाई जोड दिन्छौँ। भर्सक बाह्य पुँजी हामीले हाम्रा उद्योगहरूमा, हाम्रा विकासका कामहरूमा बाह्य पुँजी ल्याउनै नपरे हुन्थ्यो नि। हाम्रै पुँजीपतिलाई हामीले त्यति सबल बनाउन पाएको भए अरू बाहिरकाले किन यहाँ आएर इन्भेस्ट गर्छन् भन्दाखेरि हामीले हाम्रा पुँजीपतिहरूलाई त्यस अनुसारका सक्षम बनाउन सकेनौँ, लगानी गर्न सक्ने हैसियतमा उठाउन सकेनौँ। त्यसकारण नै हामीले बाह्य लगानी खोज्नु परेको होला। हामीले हाम्रैलाई सबल बनाउन सकेको भएदेखि त बाहिरका खोज्नै पर्दैन थियो होला। आज हामी खोजी खोजिकन वैदेशिक लगानी आमन्त्रण गरिरहेका छौँ। किन भने हामीले हाम्रा उद्यमीहरूलाई त्यस स्तरमा विकास गर्न सकेनौँ।
Thank you.
भाइ जानु न सर।
यो ढोका लगाइदिउँ।
यहाँ।
ढोका लगाइदिउँ।
Productive, and we found that we have such extensive areas of cooperation. We have made very good progress, and we have discussed how to make even greater progress. So very, very productive and excellent start to the visit. Thank you very much. Agenda was very vast. So all this time we have taken to cover areas of cooperation ranging from the economy to cultural cooperation to infrastructure development. I thanked His Excellency for his hospitality and of course facilitating our very useful interactions. Thank you.
समानुपातिक समावेशी ऐन बनाउनु पर्ने संविधानकै यस पीठबाट आवश्यकता देखिएको छ। यस सम्बन्धमा अविलम्ब सरकारले यो बनाओस् भन्ने कुरालाई एउटा निर्देशन दियो। अर्को निर्देशन, जुन संविधानका संवैधानिक आयोगका खाली पदहरू छन् अहिले हामी सरकारले, त्यो पूर्ति भएको छैन र त्यो आयोग निकायहरू पूर्ति नभएको कारणबाट संविधान नै पूर्ण हुँदैन। संविधानको पूर्णताको लागि पनि संविधानले कल्पना गरेका आयोगहरूको निर्माण हुनुपर्ने नितान्त आवश्यक हुन्छ। त्यसकारण त्यसलाई पनि अब कोरम पुगेन भन्ने हाम्रो झन्झट होइन, हाम्रो समस्या होइन। कोरम पुर्याउने काम त जसको हो उनले पुर्याउनु पर्छ, के गर्नुपर्छ। तर हामीले त्यो कुराहरू आयोगका रिक्त भएका स्थानहरू अविलम्ब पुरा गर्नको लागि।
भने समिति र सरकारको बिचमा सधैँभरि कन्फ्रन्टेसन हुनुपर्छ भन्ने पनि त होइन होला। त्यसले त स्क्रिनिङ गर्ने हो र एकदमै गलत केही हुँदै रहेछ भनेदेखि त्यसलाई रोक्ने हो। बाँकी कुराहरूमा सरकारलाई सचेत गराउँदै अगाडि बढ्नका निम्ति चाहिँ उसले सहयोग पनि गर्ने हो। त्यस रूपमै भइरहेछ। त्यसबाट समिति चाहिँ अफेन्ड भयो भन्ने चाहिँ मलाई लाग्दैन। अब संवैधानिक अङ्गका कतिपय पोस्टहरूमा नियुक्ति लामो समयदेखि खाली छ। म सबै कुरा त भन्न चाहन्न र एउटा कुरा चाहिँ मैले भन्नुपर्ने हुन्छ। पटक पटक बैठक राख्दाखेरि पनि कोरम पुगिरहेको छैन। अब यो एउटा बडो समस्या छ। मैले यी सबै कुराहरू यहाँ ओपन गरेर भन्नु उचित ठान्दिनँ। म संवैधानिक परिषदको सदस्य नभए हुनाले त्यसरी भन्नु वाञ्छनीय पनि नहोला, पछि प्रधानमन्त्रीले भन्नुहोला। तर यस्ता कुराहरूमा हामीले एकदमै त्यो सरकारलाई अप्ठ्यारो पारौँ अथवा एकदम बाकबन्डा अथवा के भन्ने हिसाबले हेर्नु हुँदैन। एउटा ओभरअल राज्यको पर्सपेक्टिभबाट हेरेर जाने हो भनेदेखि आयोगहरूको के अरे परिषदको बैठक पटक पटक चाहिँ कोरम नपुगेर रोकिनुपर्ने स्थिति बन्नु हुँदैन भन्ने मेरो आग्रह छ। उपसभामुखको कुरा पनि त्यही हो। अब सत्तारूढ दलले सभामुख आफ्नो राख्नु मिल्दैन। अब त्यसमा सभामुख एउटा जेन्डरबाट हुनुभएको हुनाले अर्को जेन्डरको गर्नुपर्ने एउटा अवस्था पनि छ। अब प्रतिपक्षी दलहरूको तर्फबाटै आउनु पर्यो। अब प्रतिपक्षी दलको तर्फबाट त्यस सम्बन्धी कति प्रयास भएको छ भने पनि मोरलेस हामीलाई थाहै छ। त्यस कारणले गर्दा जे भए पनि अब यस्तो नियुक्त नभइरहनु, पदहरू खाली रहनु उचित होइन, तर यसमा सरकार मात्रै लाई भन्नु चाहिँ उचित हुन्न भन्ने म ठान्दछु। हुन त यो आजको म परराष्ट्र मन्त्री भएको हुनाले माननीय ज्ञानेन्द्र काफ्लेले भन्नुभयो होला, म एस्योर गर्न चाहन्छु नेपालको नीति परराष्ट्र नीति सधैँभरि सन्तुलित छ। दुवै छिमेकीहरूको बिचमा असल सम्बन्ध विकास, दुवै छिमेकीहरूसँग असल सम्बन्ध विकास गर्दै उहाँहरूको आर्थिक विकासबाट लाभान्वित हुने बाहेक हाम्रो अर्को कुनै शर्त छैन, स्वार्थ छैन। कार्डको कुरा त धेरै पुरानो भइसक्यो, त्यो कार्ड त उहिले उहिले च्यातिएर थोत्रा भइसके। कार्ड कसैले खेल्दा पनि खेल्दैन, खेलेर अब कहिलेकाहीँ कस्तो लाग्छ भनेदेखि हामी आफूलाई अलिक कहिलेकाहीँ अलि ओभर इभ्यालुएसन पनि गर्छौँ कि जस्तो लाग्छ। नेपाल जस्तो देशले कार्ड खेलेर खेलिने मित्र राष्ट्र भारत होला र मित्र राष्ट्र चीन होला र होइन भने उनीहरू त अब मित्र राष्ट्र चीन त एउटा किसिमले ग्लोबल पावरकै रूपमा छ, मित्र राष्ट्र भारत पनि एस्पाइरिङ एउटा ग्लोबल पावरको रूपमा अगाडि आउँदैछ। त्यस्तो अवस्थामा नेपालले